खरसाङको एउटा शैक्षिक संस्था ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टले शुक्रबार इन्स्टिट्युटमा महिला र पुरुष दुवैको लागि ग्लोरीयस कुकिंग प्रतियोगिता आयोजना गर्यो। यो कार्यक्रम राष्ट्रिय पाककला शेफ महासंघ मध्य प्रदेशसँगको सहकार्यमा आयोजना भएको थियो। प्रतियोगितामा खरसाङ वरिपरि क्षेत्रका मोट 15 जनाले भाग लिएका थिए, जसमा वरिष्ठ महिला र विद्यार्थीहरू पनि सामेल थिए। प्रतियोगिता र निर्णायकहरूको मूल्याङ्कनपछि उत्कृष्ट नवीन परिकारको ट्रफी ग्लोरीयस आइएचएम की विद्यार्थी करिश्मा प्रधानलाई प्रदान गरियो भने दोस्रो रनर अप 64 वर्षीय रेणुका रावत भइन्। अन्ततः खाना पकाउने प्रतियोगिताको लागि पहिलो स्थान खरसाङकी विद्या साहुलाई प्रदान गरियो। उनलाई इन्स्टिट्युटको तर्फबाट नगद 5000 रुपियाँ अनि ट्रफी र प्रमाणपत्र प्रदान गरियो। कार्यक्रम आयोजना गर्नुको उद्देश्य गृहिणी, पुरुष, महिला र विद्यार्थीहरूको प्रतिभालाई प्रवर्धन गर्नुका साथै उनीहरूलाई सम्मान गर्नु रहेको थियो।
र जति पनि हाम्रो नमस्ते खरसाङका श्रोताहरू या हाम्रो खरसाङ दार्जिलिङका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो सूचित गर्न चाहन्छु कि आज हाम्रो ग्लोरीयस आइएचएम जो खरसाङको म्यानेजमेन्ट इन्स्टिट्युट छ, जो 9 वर्षदेखि हामी निरन्तर हाम्रो स्टुडेन्टहरूलाई प्रोत्साहन गरिरहेको छौँ। र आज हामीले स्टुडेन्टलाई मात्र नगरेर चाहिँ हामीले अन्य अन्य कार्यक्रम पनि गरिरहेका छौँ। र आजको विशेष कार्यक्रम चाहिँ हाम्रो कुकिङ कम्पिटिसन थियो, जसमा चाहिँ हाम्रो स्टुडेन्टहरूले र साथसाथमा बाहिरको हाउसवाइफ भयो है, या त कसै घरमा बस्नुभएको अब मेनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले निमन्त्रण गरेको थियो आजको कार्यक्रममा। त्यो आजको कार्यक्रममा हामीले पार्टिसिपेट गरेर हामीले भर्खर मात्रै सबै पार्टिसिपेन्टहरू गर्नुभयो र सबैले आफ्नो आफ्नो खानाहरू ल्याउनु भएको थियो है। र हामी देख्छौँ हाम्रो समाजमा डान्सको कम्पिटिसन भइरहेको हुन्छ, भोइसको पनि गानाको पनि भइरहेको हुन्छ होइन, अनि फ्यासन सोको पनि भइरहेको हुन्छ। हरेक क्षेत्रको चाहिँ के भइरहेको हुन्छ, हाम्रो यहाँनिर कम्पिटिसन भइरहेको हुन्छ। जबकि अब हाम्रो दार्जिलिङमा हाम्रो यहाँ पहाडमा चाहिँ धेरै कम्ती यस्तो खानाको कम्पिटिसनहरू चाहिँ हुने गर्छ। त त्यसले गर्दाखेरि चाहिँ हाम्रो ग्लोरीयस आइएचएमले चाहिँ यो इनिसिएटिभ लिएको ताकि खाना बनाउने ट्यालेन्टहरूलाई पनि हामी आज हाउसवाइफहरूले होस् या कसैले पनि गरेर चाहिँ उहाँहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर। त आज हामी देख्छौँ, आज हामीले कम्पिटिसनमा देख्यौँ कि 64 इयर्स, 64 वर्ष पुगेका एकजना वृद्ध लेडी हुनुहुन्थ्यो होइन, उहाँ पनि हाम्रो कार्यक्रममा आएर भाग लिनुभयो है, र उहाँले पनि पार्ट गर्नुभयो र एकदमै उहाँले खुसी जनाउनु भयो आज चाहिँ। र साथसाथमा हाम्रो सेफ दुर्गा गिरी जो ओब्रेमा काम गरेर हाम्रो पूर्वज फर्मर फ्याकल्टी पनि हुनुहुन्थ्यो, उहाँ हाम्रो जज हुनुहुन्थ्यो। त हामीले आज यो सबै जजको कार्यक्रम गरे है। र आज त्यसर्थ आजको हाम्रो विनर हुनुहुन्छ, मेरोमा यहाँ सूची आइसकेको छ, जबकि हामीले घोषणा अब गर्नवाला छौँ। र विद्या साहु हाम्रो विनर हुनुहुन्छ र रेणुका राउत चाहिँ सेकेन्ड विनर हुनुहुन्छ है, या रनर हुनुहुन्छ। र त्यस्तै गरी इनोभेटिभ नयाँ प्रकारको खाना या त त्यसलाई अलिकति क्रिएटिभ खाना बनाउनुमा चाहिँ हाम्रो तिनजना कन्टेस्टेन्ट हुनुहुन्थ्यो, करिश्मा, करिना अनि प्रमोद। र यसमा चाहिँ हाम्रो करिश्मा प्रधान चाहिँ इनोभेटिभ खानाको विनर हुनुहुन्छ। र हाम्रो ग्लोरियस आइएचएमले खालि खाना मात्र नगरेर या त यो मात्र नगरेर चाहिँ नानीहरूलाई राम्रो राम्रो प्लेटफर्म पनि दिइरहेको छु। हाम्रो स्टुडेन्टहरू तपाईँको क्रुजमा पनि गइरहेको छ, एयरलाइन्समा पनि गइरहेको छ। त्यो खरसाङको सानो इन्स्टिट्युटले सानो जग्गामा भए तापनि हामीले धेरै धेरै राम्रो काम गर्न सक्षम भइरहेको छौँ।